एक चट्टा 2500 ठुलो ठुलो चट्टा त।
आदरणीय श्रोताहरू, हामीले नेपालमा साँच्चीकै हेर्ने हो भने यी कलिला बालबालिकाहरूलाई हेर्ने हो भने उनीहरू विद्यालयमा गएर पढ्ने बेलामा आफूले कापी कलम र स्कुल पढ्ने कुनै खर्च धान्नको लागि भनेर उनीहरूले सामान्य कसैको घरको ढुङ्गा बोकिरहेका छन् र एकातिर उनीहरूकै अभिभावकलाई निहाल्ने हो भने सामान्य हलो जोतिरहेका छन्।
एक चट्टा 2500 भने धेरै ठुलो छ। कति दिन पुगिन्छ एक चट्टा?
उनको उद्यम भनेकै जमिनमा मकै छर्ने, गहुँ, धान, जौहरू छर्ने र उत्पादन गर्ने र बच्चा बच्चीहरूको पेट कसरी पाल्ने भन्ने एउटा सामान्य किसिमको उनीहरूको उद्देश्य हुने गर्दछ।
गर गर।
मकै छर्ने, त्यो पनि बच्चा बच्चीहरूले त्यो एक एक गरेर रोपिदिएका हुन्छन्। उनी सानो अवस्थादेखि नै उनीहरूले कसरी बिउ बिजनहरू लगाउने, कसरी आफ्नो जीविका गुजरा गर्ने भन्ने सानो मस्तिष्कबाट उनीहरूले काम गरिरहेका हुन्छन्। नेपाल सरकारले भने त्यसको प्रतिपक्षमा काम गरिरहेको छ र अर्कोतिर मकै छरिसकेपछि गोड्ने पनि त्यस्तै आमाबुवाले गोडिरहेका हुन्छन्। नेपाल सरकारलाई साँच्चीकै भन्दा हेर्ने हो भने कुनै पनि नेपालले आफ्नै प्रकारको उद्यम खडा गरेको छैन यो देशले। नेपाली जनता साँच्चीकै भन्ने हो भने अत्यन्तै गरिबीको रेखामा छन्। किन त भन्दा सामान्य पहाड एरियातिरका पब्लिकहरूले हेर्ने हो भने यो जति हलो जोतिरहे पनि उनीहरूलाई पर्याप्त मात्रामा खान पुग्दैन। त किन भन्दा उनीहरूलाई प्रशस्त मात्रामा जमिन छैन। पुस्तौँ पुस्तादेखि अगाडिको बाउबाजेको जमिन अहिलेको कमसेकम एउटा बाउबाजेबाट, म कुनै गाउँको एउटा उदाहरण लिन्छु, हिजो कुनै पुर्खामा 3वटा घरहरू मात्रै भएको ठाउँमा अहिले म स्वयं त्यही सम्बन्धित ठाउँमा बसिरहेको छु। 3वटा मात्र घर भएको ठाउँमा अहिले 285वटा घर दुरी छन् भने प्रत्येकको घरमा कम्तीमा 6 जना परिवार सदस्य छन्। तसर्थ यसलाई मात्र निहालेर हेर्ने हो भने के साँच्ची भन्दा एउटा दुई तिनवटा बाउबाजेले कतै उछिनेको त्यो सम्पत्ति हालसम्मको लागि पनि पुग्ने सम्भावना छ त छैन। श्रोता, वर्षभरि आफ्नो जमिनलाई किन बाँझो राख्ने त भन्ने तरिकाले मात्र यहाँ खेती गरिन्छ। अन्न प्रशस्त पुग्दैन। नेपाल सरकारले मात्र के गरिदिएको छ भने उसले यहाँ तेल पनि व्यापार गर्दछ। नेपाल सरकारले साँच्चै भन्दा बकाइदा रूपले तेल व्यापार गर्दछ, चामल व्यापार गर्दछ आफ्नै जनतामाथि, नुनको व्यापार गर्दछ आफ्नै जनतामाथि, हरेक प्रकारको विदेशी सामानहरू भित्र्याएर आफ्नै पब्लिकहरूमाथि व्यापार गर्नुबाहेक अर्को गरिरहेको छैन। यो तपाईँले देखिरहेको हुनेछ, यो घ्याम्पा बोकिरहेको छ, रक्सी पार्ने एउटा भाँडो हो। नेपाली जनताका साना बच्चा के अरे कुनै पनि पब्लिकहरूलाई नेपाल सरकारले रक्सी बनाउन बन्देज गरेको छ, जो कि उनीहरूका अभिभावकहरूले के स्कुल पढ्ने केटाकेटीका अभिभावकहरूले के सोचिरहेका हुन्छ भने रक्सी पानी पारेर भए पनि आफ्ना केटाकेटीहरूलाई पढाउने खालको दुई चार पैसाको कलम किन्ने, कापी किन्ने भनेर त्यो उद्देश्यले गरेका हुन्छन्। त्यो बिल्कुलै नेपाल सरकारले प्रतिबन्ध गरेको छ। र अर्को एकदम लाजमर्दो र सरकारले गद्दारी काम के गरेको छ भने ठुला ठुला उद्योगपतिहरूलाई, ठुला ठुला अलिकति पैसा धेरै भएका व्यक्तित्वहरूलाई लाइसेन्स दिएर रक्सी तिनी जनताहरूका बच्चा बच्चीका बाआमाहरूलाई राम्रो विभिन्न किसिमको क्वालिटीको रक्सी चाहिँ खुलेआम ठुला ठुला पसलहरू राखेर बिक्री गर्न अनुमति दिएको छ। त्यो नेपाल सरकारको पुलिसहरूलाई भन्दैन, हामी चाहिँ कानुनी भनेको कुरा हामी चाहिँ त्यही गर्छौँ भनेर आफ्नो जागिरको ठाडो गरिरहेका हुन्छन् तिनी कर्मचारीहरूले। त्यस्तै पब्लिक अर्कोतिर हेर्ने देवी देवता मान्ने, सामान्य किसिमको नाचगान गर्ने, हाम्रो घरमा खाना अन्न टन्न छँदैछ भन्ने होइन, त्यो तरिकाले आफ्नो गुजारा चाहिँ सीमित गरेको अवस्था देखिन्छ। त्यस्तै अब यो चाहिँ कृषि क्षेत्रमा पुगेको छु म।
पोटासियममा के राखेर रातो हुन्छ सर?
त्यो कुनै एउटा जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका अन्तर्गत छ। यहाँ कृषि क्षेत्रमा के गरिरहेका थिए भने माटो परीक्षण गरिरहेका थिए।
त्यो पनि पोटासियम नै हो। हजुर
श्रोता, माटो परीक्षण भनेको मैले खास के बुझेको थिएँ भने कुन एरियामा कुन प्रकारको बाली उत्पादन हुन्छ भन्ने खालको परीक्षण हुन्छ होला भन्ने बुझेको थिएँ। त्यही भरमा परेर मैले पनि थोरै माटो ल्याएको थिएँ।
हल्लिन्न सर।
त्यो माटो परीक्षण गर्दाखेरि तपाईँको माटोमा मल छैन भन्ने कुरो गर्यो। मल थिएन त मलाई पनि थाहा थियो यहाँ, किनभने हामीले मल हाल्दैन थियौँ, धेरै जमिन हुन्थ्यो, गाई भैँसी थोरै धेरै पाल्न सजिलो हुन्थ्यो, मल हाल्न सजिलो हुन्थ्यो।
पारिएन हामीलाई पारिएन चर्चो लाग्यो
मल किन्नको लागि सरकारले मलको व्यापार पनि गर्ने गर्छ, कृषि मापन कृषि अन्तर्गत ल्याएर त्यो मल किन्न पनि सकिन्न।
हल्ला ल्यायो।
बच्चा बच्ची पाल्ने कस्तो खोलामा चाहिँ पौडिरहेका छन्, बच्चाले खेली सिकिरहेका छन्, बच्चाहरूले कोही पाखा बसिरहेका छन्, कोही अर्को किसिमले भने पौडी चाहिँ खेलिरहेका छन्।
खप्प्यो भयो। खप्प्यो।
यति गर्दा गर्दै अन्त्यमा सरकारले के गरिरहेको छ भन्ने कुरा म खुलासा गर्न गएको छु श्रोता होइन। अहिले बच्चा बच्चीले हेऱ्यो भने यो विद्यालय हो होइन, यहाँ कुनै विद्यालयमा एउटा बच्चा बच्चीले सामान्य किसिमको गीत गाउन लगाएको छ। यहाँ उनीहरूले राम्रोसँग पढ्ने लेख्नेसँग सम्बन्ध छैन यिनीहरूले, कसरी पढ्ने कुनै क्वालिटी चाहिँ दिएको छैन यहाँ। तथा बच्चा बच्चीलाई नेपाल सरकारले के लेखेको छ भने किताबमा गीत लेखेर पठाउँछ।
तल माथि लाग्दैन कतै।
नेपाल सरकारले के लेख्छ, नेपाली जनतालाई गीत लेखेर पठाउने गरेको छ।
2075 2 23 देखि 25 गते भित्र भन्ने भयो।
जनताका तिनी बच्चा बच्चीका बाबाआमा भने एकातिर
ठ्याक्कै 23 नभन्नु होइन, 23 देखि 25 भित्र गर्ने भन्ने भयो र आफ्नो अनुकल्पना यो मितिभित्र गर्ने प्रतिबद्ध छौँ भन्ने भयो।
उनीहरूले सामान्य किसिमको काम गरेका छन्। सरकारले गीत लेखेर पठाउँछ किताबमा, त्यो पनि शिक्षा सिकाउँछु भन्ने सन्दर्भमा।
एउटा अर्को स्वास्थ्य केन्द्र स्वास्थ्य इकाइ कहाँ राख्ने भन्ने अन्यल रहेकोमा वडापालिकाको 25 गतेको नियमित बैठकमा छलफल गरी निष्कर्ष निकाल्ने कुरामा प्रतिबद्ध छौँ भन्ने भयो।
मैले आदरणीय श्रोता भन्ने हो भने मैले चाहिँ एमए नै पास गरिसकेको छु कि मैले एमएसम्म पास गर्दासम्म र मैले पिएचडीसम्मका बुक हेर्दा पनि यहाँको नेपालको साधारण शिक्षा क्षेत्रलाई हेऱ्यो भने त्यो त्यति गतिलो ढङ्गले लेख्दैन, सामान्य कपुरी क र परिभाषित मात्र गरिएको छ।
के होइन, यो चाहिँ राख्नु होला। यहाँ
नेपालको पिएचडी पास गर्ने मान्छेले साँच्चै भन्दा कुनै पनि प्रवृत्ति चाहिँ सिकेको हुँदैन छैन। अब यो स्थितिले नेपाल सरकारले पढाएको यो के गद्दारी गरिएको भन्ने सन्दर्भमा यी कुट्याहरूलाई नेपाल सरकारले अतिभन्दा अति र मार्मिक दयनीय ढङ्गले नैतिक तरिकाले एकदम लज्जास्पद ढङ्गले नेपाली जनतालाई पढाएको छ। मैले चाहिँ खास के भन्न चाहेको भने नेपालमा जतिवटा सरकारी विद्यालयहरू खोलिएका छन् ती सरकारी विद्यालयहरूलाई आगजनी गरिनुपर्छ।
तपाईँले अघि सुन्नु भएन?
त्यस सन्दर्भमा म भन्न चाहन्छु कि नेपालका सरकारी विद्यालय किन आगजनी गर्ने त भन्दा सरकारी विद्यालयमा पढेका पिएचडी पास गर्ने व्यक्तित्वहरूले पनि सामान्य काम जान्दैनन्।
अघि सुन्नु भएन? 4 नम्बर वडा भएकै हो भने सुन्नु भएन? वडाका के भन्छ जिरी गोडगाउँ सबैको हो भने होइन? यो विषयमा अध्यक्षज्यूले भन्नुभयो वडापालिकाले मात्रै सम्भव छैन।
यहाँ नेपाल सरकारले कुनै पनि प्राविधिक क्षेत्रमा नेपाल सरकारले शिक्षा नेपाली जनताका बच्चा बच्चीहरूलाई दिन सकिरहेका छैनन्।
त्यो भावनाले वडापालिकाको नियमित बैठकमा के गर्ने भन्ने विषयमा चाहिँ उहाँले निर्णय गर्नुहुन्छ।
सरकार साँच्चै भन्दाका गद्दार व्यक्तित्वहरू छन्।
त्यही हो।
न उनीहरूसँग सामान्य आफ्नै च्यातिको भोट सिलाउने क्षमता नभएका, आफ्नै च्यातिएको भोटी सिलाउने त्यस्तो क्षमता नभएका व्यक्तित्वहरू सरकारमा रहने गर्छन्।
25 गते त्यसो गर्नु होला। नियमित 25 गतिको बैठकमा 25 गते बैठकमा चाहिँ के गर्ने भन्ने कुरा निर्णय गर्नु।
सरकारमा चुनाव लड्दाखेरि अत्यन्तै पैसाको खेलो गरिन्छ। यहाँ पैसा अत्यन्तै खेलो गरेर मात्रै मत किनेर निर्वाचन जित्ने गरिन्छ। डर धम्कीको भरमा निर्वाचन जित्ने गरिन्छ। जितिसकेपछि पनि पछाडि यो दिए त्यो दिए भन्ने रूपमा आफ्ना चुनावको बेलामा जुन सहयोग गर्ने कार्यकर्ता हुन्छन् तिनलाई उपभोक्ता समितिको अध्यक्ष सदस्य विभिन्न किसिमको जिम्मा दिइन्छ होइन।
अर्को विषय लिउँ है त, अर्को अर्को
जिम्मा दिइसकेपछि उनले बिचरा त्योभन्दा तल्लो लेभललाई फेरि ठग्ने गरेर दिन्छन्, ठगेपछि मुद्दा दिन्छन्, यताउति दिन्छन् होइन।
पछि गएर यो
जिल्ला प्रशासन कार्यालय, पुलिस कार्यालयमा पुग्छन् बिचराहरू।
के भने भगवती बिमारीबाट कुनै योजना माग गर्नुभएको छैन भन्ने आएको थियो।
पुलिस कार्यालय पनि नेताजीको भरमा चाहिँ नेताबाट अलिक दुई चार पैसा खायो भने पुलिस पनि थन्क्याल्ने गर्छ। सिडिओ कार्यालयका व्यक्तित्वहरू पनि त्यस्तै दुई चार पैसा पायो भने उनीहरू पनि थन्किने गर्छन् र जनताको स्थिति चाहिँ यो देखिएको छ।
अब त्यहाँ शौचालयको विषयमा अघि थियो, अनि शौचालय छैन भनेपछि वडापालिकाको तर्फबाट अनुगमन भएपछि उहाँले वडा अध्यक्षले आगामी वर्षमा 1,50,000 छुट्याएर शौचालय बनाउने कुरामा उहाँले पहिले पनि निर्णय गर्नुभएको पनि रहेछ, अहिले प्रतिबद्धता पनि गर्नुभएको छ।
अहिले श्रोता हामी कसमा छौँ भने यो कुनै वडापालिका अन्तर्गतको यहाँ सार्वजनिक सुनाइ भइरहेको छ। त सार्वजनिक सुनाइमा के भनिएको छ भने श्रोता, विभिन्न करहरू असुलिएको एउटा दस्तावेज यहाँ प्रस्तुत गरिएको भेटाएको थिएँ मैले होइन। कहीँ गाई पालेको कर, भैँसी पालेको कर, बाख्रा पालेको कर, कुखुरा पालेको कर, वन जङ्गल काटेको कर, दाउरा काटेको कर, घाँस काटेको कर, जडीबुटी खनेको कर, जमिन भन्छ नि त्यो जमिनहरू लगाएको करहरूबाट असुलेर विभिन्न किसिमको बजेट प्रस्तुत गरेका थिए। यो साँच्चीकै भन्ने हो भने यो धरती, यो विश्व कसैको बाउको दाइजो होइन।
यो मिटिङमा राख्नुहुन्छ यो कुरा सबैबाट वडापालिकाको मिटिङमा
कसैले कर असुलेर मनपरी ढङ्गले चाहिँ साना साना गरिब जनताहरूमाथि कर थुपार्न चाहिँ साँच्ची भन्दा पनि पाउँदैन।
नानी केही पनि अझै पनि समन्वयता अनिवार्य रूपमा गरिदिनुपर्छ, निर्णय समन्वयता भइरहेको छ।
यत्रो दुःख गरिरहेका हुन्छन्। जुन दुःख गरिरहेको छ, कसैले डोकामा मल फालेको देख्नुभयो, कसैले हलो जोतिरहेको देख्नुभयो, कसैले रोपिरहेका थिए होइन, कसैले डोका डाला के के गरिरहेका थिए।
ल ठिक छ। र अर्को विषयमा यो के भयो भने यस वडाको जिम्मा कर्ण सिंहको प्राविधिकको विषयमा है, कर्ण सिंहको जिम्मामा रहेको यो वडा रहेछ, उहाँले अलिकति समय दिनु भएन भन्ने कुरा आयो।
अन्त्यमा त्यो गर्ने पब्लिकहरूमाथि यहाँ कर लाएर ठुलो मात्रामा अपराध गरिरहेको छ नेपाल सरकारले।
अब आगामी वर्षमा यो विषयलाई वडापालिकाले अब आगामी वर्षमा वडापालिकाकै मातहतमा रहने गरिकन एकजना प्राविधिक राख्न पहल गर्ने प्रतिबद्धता गर्नुभएको छ, होइन?
यदि कसैले किन अपराध भन्यो भन्ने सन्दर्भमा कसैको कानमा यो भिडियो पुग्दछ भने साँच्चीकै तपाईँ पुग्ने, यसको विरुद्धमा बोल्ने तपाईँ पनि गद्दार व्यक्तित्व हो। किनभने यो काम प्रत्यक्ष ढङ्गले भइरहेको छ होइन।
अब यो विषय यो प्रतिबद्धता भएको छ, उहाँले प्रतिबद्धतालाई एकदमै ध्यान दिनुहुनेछ।
तपाईँ सरकारी व्यक्तित्व हुनुलाई राम्रोसँग सुन्ने व्यक्तित्व नै हो भने तपाईँ यसको विरुद्धमा बोल्ने, यसको विरुद्धमा बोल्नु भनेकै तपाईँ चाहिँ नेपाली जनताको विरुद्धमा बोल्ने गद्दार व्यक्तित्व हो।
अर्को प्रतिबद्धता के भएको छ भने स्वास्थ्य इकाइमा कुनै औषधि सकिएमा स्वास्थ्य इकाइले तत्काल वडापालिकालाई जानकारी गर्ने, त्यसो भयो भने स्वास्थ्य शाखाबाट हुनसक्छ या नभएपछि गाउँपालिका बजेट व्यवस्था गरेर भए पनि औषधि उपकरणहरू पर्याप्त मात्रामा उपलब्ध गराउने प्रतिबद्धता गर्नुभएको छ।
मैले यस मिडिया मार्फत तपाईँलाई खुलासा गरेर हकिकत ढङ्गले नै भन्ने गर्दछु। यहाँ विभिन्न किसिमको करको कुरा गरिएको छ। कुखुरा चल्ला, कुखुरा, गाई, भैँसी होइन, कसैले विवाह गरेको यहाँ कर लगाइएको छ, कसै बसाइसराई गरेर टाढा गएको कर लगाएको छ, अरू त कुरा छोड्ने कोही जन्मिएको कर लगाएको कुरा पनि गरिएको छ, कसैको मृत्यु भएको पनि दर्ता गर्दाखेरि कर लिएको कुरा फजुल गरिएको छ।
त्यसपछि अर्को विषय रहेको छ गाउँपालिकाभित्र सञ्चालन हुने सबै योजनाको समेत नेपाली भाषामा मात्रै तयार गर्न लगाउन पहल गर्ने वडापालिकाको तर्फबाट प्रतिबद्धता गर्नुभएको छ। साथै योजनाको प्राथमिकरण आवश्यकताका आधारमा मात्र बजेट तर्जुमा गर्ने यो हावादारमा यति योजना मलाई दिनु पऱ्यो, हिजो छ नि अहिलेको यो अलिकति हावादारी रूपमा योजना तर्जुमा गर्ने, यो चाहिँ नगर्ने प्रतिबद्धता गर्नुभएको छ।
त्यस्तै कुनै हामी बाहिर जाँदाखेरि सिफारिस होइन, नेपाल सरकारमा कतै दरखास्त दिँदाखेरि नेपाल सरकारको कुनै लोकसेवा आयोग, शिक्षा सेवा आयोग, विभिन्न किसिमका आयोग छन् नि, त्यहाँ पिछडिएको क्षेत्र, दलित, महिला, जनजाति गरेर त्यहाँ विभिन्न किसिमका कर असुल्ने नेपाल सरकारले गरेको छ।
आज भएका यिनी हुन् प्रतिबद्धताहरू। अब हामी।
यो चाहिँ सबैभन्दा वाहियात र घृणा यो बेतुक काम चाहिँ यो गरेको छ। अर्को तपाईँले हेर्नु यहाँ कर सङ्कलन केन्द्र छ, यो चाहिँ कुन जिल्लामा छ, कुन जिल्लामा छ। यो कर
गाडी रोकिएको छ कर सङ्कलनको लागि।
जाजरकोट जिल्लाको अर्को भागमा जाँदाखेरि यो डोल्पा, जाजरकोट डोल्पा रहेको अन्तर्गत हो होइन। जाजरकोट डोल्पा रहेको अन्तर्गत त्यो बिचमा प्रवेश गर्दा यो छेपाडे भन्ने ठाउँमा कर सङ्कलन केन्द्र खडा गरिएको छ। यो प्रवेश गर्दा उनको नगरपालिका आठबिसकोट नगरपालिकामा प्रवेश गर्दाखेरि यहाँ कर सङ्कलन गरिएको छ होइन। त्यहाँभित्र जाने प्रत्येक गाडीको कर लगायो भन्ने सन्दर्भमा गाडीले चाहिँ त्यहाँ कर तिर्दैन, यो जनतामा कर लगाउने, हामीले कर यति तिर्छौँ भने पब्लिकबाट उठाउने कर छ, यो कर चाहिँ अत्यन्त मार्मिक रहेको छ। धन्यवाद। यसरी गद्दारी ढङ्गले चलन गर्ने होइन, कति एकदम निर्णायक ढङ्गले खडा गरेर अफिस खडा गरेर बसिरहेका छन् भ्रष्ट व्यक्तित्वहरू चाहिँ छन्। यो भिडियो सुन्ने अलिकति सेयर गर्नुपर्नेछ र प्रतिक्रिया चाहिँ सही ढङ्गले दिनुपर्छ।